बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनको तयारी र सुरक्षा व्यवस्था लगायतका विषयमा निर्वाचन आयोगका प्रमुख सहित सुरक्षा निकायका उच्च अधिकारीहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको छलफलमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको उपस्थिति रहेको थियो। छलफलमा आगामी फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउने विषयमा केन्द्रित रहेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विशेष महाधिवेशन पार्टी विधानको व्यवस्था अनुसार अघि बढ्ने बताउनु भएको छ। महाधिवेशन स्थलको अवलोकनको लागि शुक्रबार भ्रिकुटी मण्डपमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री शर्माले सो दावी गर्नुभएको हो। उहाँले विशेष महाधिवेशनको प्रक्रिया प्रारम्भ भइसकेपछि त्यसको कार्यविधि निर्माण गरिने र सोही अनुसार महाधिवेशनले नेतृत्व चयनको प्रक्रियामा जाने जानकारी दिनुभयो।
हामीले अहिले त्यो 3 महिनाभित्रको समयावधिभित्रमा पर्सि 27 गते सुरु हुने गरी 27 र 28 गते महाधिवेशन हुन गइरहेको। यसबारेमा तपाईहरुले पार्टीभित्र फरक फरक विचारहरू रहेको पनि सुन्नुभएको छ। फरक फरकहरू विचारहरू छन्, हुन्छन्। लोकतान्त्रिक पद्धतिमा एउटै सत्यलाई हेर्ने पनि भिन्न भिन्न कोणहरू हुन सक्दछन्। तर हामीले अहिलेको बेलामा नेपाली कांग्रेस पार्टीको महाधिवेशन प्रतिनिधिहरूले गर्नुभएको मागलाई अनादर गर्न मिल्दैन। महाधिवेशन प्रतिनिधि साथीहरूको माग बमोजिम दर्ता भएको प्रस्तावलाई समर्थन गरेर अगाडि जानुपर्छ भनेर हामी 27 गते यहाँ विशेष महाधिवेशन उद्घाटन भएर 28 गतेसम्म चल्छ। यो चलिरहँदै गर्दाखेरि तपाईहरु सबैको चासो, खास गरी पार्टीका समर्थक, सदस्य, शुभचिन्तकहरूको, अरूहरूको पनि चासो के छ भने कतै विशेष महाधिवेशनले पार्टी विभाजित हुने त होइन। कसैले कुनै रूपमा केही रूपमा बोलेको कुरामा म जवाब केही पनि दिन चाहन्न।
सुरक्षा निकायहरूले 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई भयरहित र सुरक्षित रूपमा सम्पन्न गराउन पूर्ण रूपमा तयार रहेको बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै सुरक्षा निकायका प्रतिनिधिहरूले यस्तो जानकारी गराएका हुन्। राष्ट्रिय सुरक्षा परिषदको बैठकबाट निर्वाचन लक्षित एकीकृत सुरक्षा योजना पारित भइसकेको उल्लेख गर्दै उनीहरूको सोही योजना अनुसार आपसी समन्वय र सहकार्य मार्फत अघि बढिरहेको जानकारी गराए।
आगामी निर्वाचन चाहिँ यो भयरहित हुन्छ र हुन्छ भन्नेमै जानै पर्छ, पोजिटिभ थिङ्किङमै जानै पर्छ, त्यो गराउनु पनि आवश्यक पनि छ, त्यो त्यतातिरै जान बेस्ट होला। अब यसको लागि अब यो मेन विषय नै अब यो खास यो बारुद सुरुङ तथा विस्फोटक पदार्थकै विषय भएको भएर र हाम्रो मान्यज्यूहरूलाई पनि त्यसकै थ्रेटले अब यो चुनाव अथवा यो निर्वाचन नहोला कि भन्ने लागेको होला। तर यति पनि म भन्न चाहन्छु कि अब बृहत रूपमा सुरक्षाकर्मीहरूले पनि यो माइन रिस्क एडुकेसन गरिराखेको पनि छ, गर्छौँ पनि हामी पनि। त्यो अब आगामी निर्वाचनको लागि त्यो केही समय अगाडि पनि एकदम बृहत रूपमा पनि जान्छौँ, ताकि यो बालबालिका, महिला, किसान जुन उठान भएको व्यक्तिहरूलाई टार्गेट गरेर पनि विशेष गरेर हामीले त्यो माइन रिस्क एडुकेसन गर्नेवाला नै छौँ। अब यसमा हामीले चाहिँ विशेष गरेर यो जुन अब अघि उठान पनि भइसकेको छ, यो माइनफिल्डहरू क्लियर भइसकेको छ, तर अझ पनि यता कता भेटेको जुन यो बारुद सुरुङहरू भेटेको सम्बन्धमा चाहिँ यो विशेष गरेर हामीले सम्पूर्ण अब यो हाम्रो अनुरोध पनि हो, यो स्थानीय व्यक्ति अथवा यो खबर सङ्कलन हो, यो सूचना आदान प्रदानबाटै आउने हो। यो अब अघि पनि एउटा उठान भएको विषय चाहिँ यस्तो कुनै यन्त्र हुन्छ कि अब सुरक्षाकर्मीसँग जहाँ कहाँ छ भनेर, अब यो हामीले नेपालभरि त्यसरी अब भेट्नु खोज्ने पनि कुरो आउँदैन। एटलिस्ट एउटा काहीँ यो एरियामा यो सेक्टरमा छ भन्ने सूचना प्राप्त भयो भने त्यसपछि हामीले चाहिँ अगाडि बढ्न सक्छौँ। अब त्यसको लागि चाहिँ अब हामीलाई चाहिँ एकदम यो अनुरोध छ कि अब यो स्थानीय व्यक्तिहरू अब यहाँहरू नै हुनुहुन्छ, उहाँहरूको चाहिँ यो चाहिँ एकदम हामीलाई चाहिँ फुल सपोर्ट हुन्छ भन्ने हामीले चाहिँ यो अब अपेक्षा राखेका छौँ। यसको लागि चाहिँ एकदम खबरै हो हामीले चाहिँ यो उसमा चाहिँ एकदम हामीले अपेक्षा राख्नुपर्ने। अब यो आगामी निर्वाचनलाई पनि अघि सरले पनि भनिसक्यो, अब यो चाहिँ हामी चाहिँ एउटा इन्टिग्रेटेड अपरेसन सेन्टरै खडा गरेर पनि अगाडि बढ्छौँ। यसको लागि यो त्यो विभिन्न योजना विभिन्न तहमा पनि भइसकेको छ। अब यसले चाहिँ यो आखिरी लास्टमा यो एउटा टिमवर्क नै हो। अब यसले नै हामी चाहिँ त्यसलाई चाहिँ फुल्ली अब त्यसलाई सपोर्ट गर्नलाई चाहिँ हामी तयार पनि छौँ, गरी पनि रहेका छौँ। त्यो भयो। अब विशेष गरेर यो चाहिँ अब यो हाम्रो चाहिँ अब यो जुन आगामी निर्वाचनमा अघि सरले भने जस्तै अब हाम्रो चाहिँ विशेष गरेर यो बिडी टिमहरू हुन्छ, यो बम डिस्पोजल टिमहरू यो नेपाल अधिराज्यभरि नै छ। अलि यो विभिन्न प्रदेशहरूमै पनि अब तैनात नै छन्। अब विशेष गरी यो निर्वाचनलाई चाहिँ हामीले टार्गेट गरेर चाहिँ सानसानो टुकडीमा जहाँ चाहिँ अब यो वर्गीकरण पनि गरेको छ, क्षेत्रहरू कुन चाहिँ अलिक सेन्सिटिभ छ, कुन चाहिँ अलिक बढी संवेदनशील छ, त्यसलाई मध्यनजर गरेर हाम्रो बिडी टिमहरू पनि तैनात हुन्छन्। यदि खबर पाउन बित्तिकै हामीले निष्क्रिय गर्ने नै छौँ त्यसलाई चाहिँ। अब विशेष गरेर अब अघि कुरा आयो, अहिले नयाँ थ्रेटहरू हो यो ड्रोन थ्रेट, अब एआई थ्रेटहरू। अब अहिलेसम्म त्यति साह्रो हामीले एकदम यो चिन्ता लिनुपर्ने अवस्था चाहिँ म देख्दिनँ, तर भन्दा भन्दै पनि अब त्यसलाई चाहिँ हामीले चाहिँ अब तालिम गर्नै पर्नेछ। अब यो जहिले पनि इभल्भ भइराख्ने चिज हो यिनीहरू चाहिँ, अब आइडी थ्रेटहरू चाहिँ त्यसलाई न्यूनीकरण अथवा त्यसलाई चाहिँ अलिक न्युट्रलाइज गर्नलाई तालिम प्लस अब इक्विपमेन्टहरू नै हो। अब जुन चाहिँ अब अघि पनि उठान भइसकेको छ, त्यसमा चाहिँ अब यो आर्थिक उल्झनकै कुराहरू आउँछ। अब यहाँलाई जाहेर नै छ, यो चाहिँ अब अलिकति महँगो इक्विपमेन्टहरू नै हुन्छ। यो जति अब त्यो टेक्नोलोजी विकसित हुँदै जान्छ, जति टेक्नोलोजी भएर त्यो अब भनौँ न कुनै पनि अब आइडीहरू अथवा विस्फोटक पदार्थहरूमा प्रयोग हुने चिजहरू चाहिँ त्यो चाहिँ अलिकति त्यसलाई काउन्टर गर्नलाई चाहिँ अलिकति महँगिलो इक्विपमेन्टहरू नै हुन्छ। त्यो चाहिँ अब अलि यसलाई आर्थिक उल्झनकै उसमा लिनै पर्ने हुन्छ। अब हामी चाहिँ यो आगामी निर्वाचनले चाहिँ एकदमै तयार नै छौँ भन्नु पऱ्यो। अनि हजुरहरूबाट त्यही चाहिँ अपेक्षा राखेको छु कि कुनै पनि अब शङ्कास्पद दृष्टि अब सामग्री अथवा विस्फोटक पदार्थ कहीँ केही भेटेको ओरेको लुकाएको थाहा हुने बित्तिकै यसो हामीलाई चाहिँ खबर पाउँ।
एकीकृत सुरक्षा योजना तयार गरेका छौँ। तिनटै निकाय हामी अहिले निरन्तर लागेका छौँ। हाम्रो शक्तिले नभ्याउने चिजलाई चाहिँ निर्वाचन प्रहरी मार्फत पनि काम दिने भनेर हिजोबाट मात्रै हामी एउटा बैठकमा थियौँ। त्यस मार्फत चाहिँ नेपाल प्रहरीले 1,34,000को हाराहारी र हामीले 15,000को हाराहारी निर्वाचन प्रहरी समेत भर्ना गरेर आजबाट प्रक्रिया सुरु भएको छ। उहाँहरूको समेत सहयोगमा योजना अनुसार हामी परिचालित हुन्छौँ। त्यसर्थ एकदमै हामी त्यो कुरामा लागि परेका छौँ। तर यो सुरक्षा भन्ने चिज चाहिँ के हुँदो रहेछ भने हजुर, यो चाहिँ अलिकति साइकोलोजिकल कुरा हो, यो ठ्याक्कै फिजिकल कुरा मात्रै होइन। जस्तो एउटा उदाहरण, हामीले यहाँमध्ये यहाँ कसैले चाहिँ यहाँ आएर हिजो त यत्रो ठुलो सर्प पसेछ, यहीँ मारे साथीहरूले भनेर भनिदियौँ भने भरे निस्किने बेलामा पनि कतै यता छ कि भनेर हामी त्यसरी सोच्दै हिँड्छौँ। त्यसले गर्दाखेरि सुरक्षाको कुरा चाहिँ प्रत्याभूत गर्ने कुरा पनि हो। हाम्रो सुरक्षाकर्मीहरूप्रति प्रश्न गरेर मात्रै, लान्छना लगाएर मात्रै आम मान्छेमा त्यो विश्वास त वातावरण हुन सक्दैन।
चिप ट्रान्सफर हो नि। बम भएको बमलाई डिस्पोज गर्नुभन्दा अब बन्ने बम, अब बनाउने बम, अब बनाउने मानसिकता नै सबभन्दा खतरनाक मानसिकता हो। त्यो मानसिकताको त्याग नहुन्जेलसम्म देश सुरक्षित हुने अवस्था हुँदैन। त्यस कारणले त अहिले पनि त्यस्ता अराजक मानसिकताका साना साना आन्दोलनमा पनि विस्फोट गराउने, पेट्रोल बम विस्फोट गराउने, केमिकल ल्याएर चाहिँ स्ट्रक्चरहरू ध्वस्त पार्ने त्यो मानसिकता सबभन्दा खतरनाक मानसिकता हो। ल्यान्ड माइन मात्रै समस्या होइन। त्यस कारण यो अराजकता जुन डेभलप भइरहेछ मान्छेको दिमागमा, त्यो अराजकता चाहिँ नियन्त्रण गर्नलाई हाम्रै छोराछोरीहरू हुन्, हाम्रै सन्तानहरू हुन्, हाम्रै दाजुभाइहरू हुन्, यिनलाई चाहिँ ठिक ठाउँमा ल्याउनु पऱ्यो र अब देश विकासमा गइसके पश्चात अब चाहिँ यस्ता किसिमको चाहिँ सशस्त्र विद्रोह या यस्तो सशस्त्र विद्रोहमा झल्किने गरी क्षतिहरू बिल्कुलै हुनुहुन्न भन्ने मान्यता राख्नुपर्छ। अर्को यो निर्वाचन सम्बन्धी जुन अहिले सुरक्षा व्यवस्था छ त्यसमा चाहिँ अघि हाम्रो राखिसक्नु भएको छ टाढा मगर साहबले। अहिले हामी सबै सुरक्षा निकायहरू एउटा नेपाल सरकारले अस्ति नै एक महिना अगाडि नै एकीकृत सुरक्षा योजना पास गरिसकेको अवस्था छ। त्यो एकीकृत सुरक्षा योजना बमोजिम हामी चारवटै सुरक्षा निकाय भनौँ, चारवटै सुरक्षा निकाय अहिले हामी परिचालित भएको अवस्था छ। र आगामी निर्वाचन अब फागुन 21 गते धेरै टाढा पनि छैन। त्यो आगामी निर्वाचनलाई सुरक्षित पार्ने उद्देश्यले हाम्रो तिनटै सुरक्षा निकायबीच भरपर्दो समन्वय गरेर जिल्ला सुरक्षा समितिहरू मार्फत लामो दूरीको गस्ती, सरप्राइज चेकपोइन्टहरू, सानो दूरीको गस्तीहरू हामी निरन्तर परिचालन गरेको अवस्था छ। एरिया डोमिनेसन गर्ने, आपराधिक गतिविधिहरू सलबनाउन नदिने, भागेका खासका चाहिँ यो अपराधी, थुनुवा कैदी र हात हतियारको बारेमा अब डाटा उहाँले भनिसक्नु भएको छ। अहिले नेपाल प्रहरी प्रदेश कार्यालय, त्यसलाई सङ्घीय प्रहरी इकाइ कार्यालय भन्छन्, एसएसपी साहबको समयगतमा चाहिँ समिति नै गठन भएर हामी खोजतलास गरिरहेको अवस्था छ।
निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने निर्वाचनमा मतदान गर्न जान संकोच मान्नुपर्ने अवस्था नरहेको जनाएको छ। तोकिएको समयमा निर्वाचन सम्पन्न गराउनका लागि सरकारले आवश्यक सुरक्षा व्यवस्था मिलाउने काम अझै गर्न नसकेको चर्चा भइरहेका बेला शुक्रबार निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले सो जिकिर गर्नुभएको हो। उहाँले निर्वाचन आयोगले सरकारसँग सहजीकरण गरी निर्वाचनका लागि भरपर्दो र विश्वसनीय सुरक्षा व्यवस्था मिलाउने काम भइरहेको समेत जानकारी दिनुभयो।
समानुपातिक तर्फको वास्तविक मतपत्र छपाईको काम प्रारम्भ भएको छ।
हामीले यो समानुपातिक तर्फको मतपत्र छपाई गर्ने काम चाहिँ माघ 9 गतेसम्म सम्पन्न गर्नेछौँ। माघ 9 गतेसम्ममा तपाईहरुले निर्वाचन कार्यतालिका अध्ययन गरिसक्नु भएको छ। माघ 9 गते 6 गते प्रत्यक्षतर्फको नोमिनेसन छ, मनोनयन पत्र दर्ताको दिन छ र उहाँहरूलाई दाबी विरोध लगायतका प्रक्रियाहरू पुरा गरेर 9 गते निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम छ। 9 गते निर्वाचन चिन्ह प्रदान गरिसकेपछि सम्भवतः 10 गतेतिर मतपत्रको चाहिँ डिजाइन तयार हुन्छ र प्रत्यक्षतर्फको मतपत्र छपाईको काम प्रारम्भ हुन्छ। त्यो हिसाबले समानुपातिको मतपत्र प्रत्यक्षको मतपत्र छाप्नु पर्ने मितिभन्दा अगाडि नै छपाई सम्पन्न गरिसक्ने गरी समानुपातिक पक्षको मतपत्र छपाईको काम प्रारम्भ भएको छ। तपाईहरुलाई हामीले पहिले नै सम्प्रेषण गरिसकेका छौँ। समानुपातिक तर्फको मतपत्रमा जम्मा 58वटा निर्वाचन चिन्ह रहेका छन्। समानुपातिक तर्फको बन्द सूची पेश गर्ने जम्मा 64वटा दलका 58वटा चुनाव चिन्हहरू भएको कुरा हामीले यसअघि नै सम्प्रेषण गरिसकेका छौँ।
नेपाली कंग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले पार्टीको विशेष महाधिवेशनमा सभापति शेरबहादुर देउवा आफै सहभागी हुनुपर्ने बताउनु भएको छ। शुक्रबार विशेष महाधिवेशन स्थल भ्रिकुटी मण्डपमा मञ्च व्यवस्थापनको काममा पुग्नुभएका उहाँले सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा कंग्रेस देउवाको पार्टी भएको भन्दै सो महाधिवेशनमा उहाँ सहभागी हुनुपर्ने बताउनु भएको हो। नेता भण्डारीले पुस 27 र 28 गते हुने महाधिवेशनमा सबै जिल्लाका महाधिवेशन प्रतिनिधिहरू सहभागी हुने भएकाले सबै नेताहरू त्यसमा सहभागी हुने विश्वास समेत व्यक्त गर्नुभयो।
77वटा जिल्लाका साथीहरू हामीसित छन्। 77वटा जिल्ला महासमिति महाअधिवेशनका प्रतिनिधि हाम्रा हुन्, नेपाली काङ्ग्रेसका हुन्, जो वर्तमान हो भविष्य उसै सबैका हुन्। त्यसै अब हामी त्यो नेताहरूलाई पनि हामीले मिलाएर लिएर जान्छौँ। सभापतिलाई ल्याउनुहुन्छ? सभापति आउनुपर्छ, उहाँको पार्टी हो।
गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान सरकारमा बस्ने मन्त्रीहरूलाई कुनै दलप्रति ढल्कने छुट नभएको बताउनु भएको छ। गृह मन्त्रालय र बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयद्वारा संयुक्त रूपमा आयोजना भइरहेको बागमती प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा मन्त्री अर्यालले वर्तमान सरकारको म्यान्डेट तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नु रहेको बताउनु भएको हो। सरकार निर्वाचनमा होमिसकेकाले तोकिएको मितिमा नै निर्वाचन हुनेमा शङ्का नगर्न सम्बन्धित सबै पक्षलाई उहाँले आग्रह गर्नुभएको छ। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद अमेरिका NRNA अमेरिकाले मन्त्री बब्लु गुप्तालाई आफ्नो कुनै पनि आधिकारिक कार्यक्रममा नबोलाइएको स्पष्ट पारेको छ। NRNA अमेरिकाले जारी गरेको प्रेस विज्ञप्तिमा संघको नाम जोडेर मन्त्री गुप्ताको सहभागिता रहेको भन्दै सार्वजनिक गरिएका सूचनाहरू भ्रामक रहेको जनाएको छ। संघका अनुसार NRNA America अन्तर्गत आयोजना हुने कार्यक्रम भेटघाट वा औपचारिक गतिविधिमा मन्त्री गुप्तालाई कुनै पनि किसिमको औपचारिक निमन्त्रणा दिएको छैन। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता अग्निप्रसाद सापकोटाले राष्ट्रिय सभा सदस्य निर्वाचनमा कंग्रेस र एमालेसँग सहकार्य गर्ने विषय पार्टी पंक्ति र आम जनताले रुचाएको नदेखिएको बताउनु भएको छ। नेता सापकोटाले राजनीतिक दलहरूबीच सहकार्य हुनु स्वाभाविक भए पनि आम नागरिकले सकारात्मक रूपमा नलिएको बताउनु भएको हो। उहाँले राष्ट्रिय सभा सदस्य निर्वाचनमा मतभारको आधारमा सिट बाँडफाँड हुनुपर्ने प्रस्ताव पार्टीले अघि सारेको भए पनि कंग्रेस एमाले त्यसका लागि तयार नभएको पनि जानकारी दिनुभयो।
वास्तवमा यो काङ्ग्रेस एमालेसित मिल्ने कुरा चाहिँ हाम्रो पार्टी पङ्क्ति हैन, हाम्रा समर्थक, शुभचिन्तक, शुभेच्छुकहरू, आम जनताले पनि त्यति मन पराइरहेका छैनन्। त्यसको बारेमा चाहिँ अलिकति आलोचना हैन, टिप्पणीहरू आइ नै राखेका थिए। तरै पनि फेरि राजनीतिक पार्टीहरू हुन्, राजनीतिक पार्टीहरूसित संवाद सहकार्य हुने कुरा चाहिँ स्वाभाविक हुन्छ। फेरि यो राष्ट्रिय सभाको निर्वाचन भनेको आम निर्वाचन जस्तो होइन, यो त मतदाताहरू चाहिँ चुनिसकेका छन् है, ती प्रतिनिधिहरूले चुन्ने निर्वाचन भयो नि त। यो त अब गाविस प्रमुख, उपप्रमुख अनि त्यसपछि गएर प्रदेश सांसदहरूले चुन्ने भएको हुनाले यो चाहिँ अरू निर्वाचन जस्तो होइन। त्यसले हामीले चाहिँ के भने मिल्ने भए ठिकै छ, अब यस्तो गरौँ, जस्तो मतभार त सुनिश्चित छ, हाम्रो कति मतभार छ भन्ने छ होइन, काङ्ग्रेसको एमालेको त्यो मतभार अनुसार अब त्यो त लेनादेनाको कुरा हो होइन, त्यो गर्ने भए गरौँ भनेर चाहिँ हामीले भनेको हो। तर त्यहाँ के देखियो त भन्दाखेरि अब त्यो समानताको होइन, एउटा न्याय निष्पक्षताको भाव देखिएन। नदेखिसकेपछि हामीले चाहिँ अब त्यो चाहिँ एउटा कुरा त हामी स्वतन्त्रतापूर्वक स्वतन्त्र ढङ्गले चाहिँ चुनाव लड्न चाहन्छौँ र अहिले चाहिँ यो प्रत्यक्ष निर्वाचन नभएको हुनाले अब यो चाहिँ समझदारी कायम गर्ने भने ठिकै छ, साझा गर्ने भने ठिकै छ भने हो। उनीहरूमा अलिकति चाहिँ त्यो मिल्ने जस्तो छाँट देखिएन। अनि त्यसपछि हामीले पहिले हाम्रो घोषित नीति त फेरि स्वतन्त्र रूपले चाहिँ निर्वाचन लड्ने हो नि। र तपाईँले अर्को कुरा नि भन्नु, आगामी निर्वाचनमा के हुन्छ भन्नुभयो नि, हामी स्वतन्त्र ढङ्गले लड्छौँ, एक्लै लड्छौँ, एक्लै लड्नुपर्छ भन्ने जनताको पनि सुझाव छ, समर्थक शुभचिन्तकहरूको पनि सुझाव छ। महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि अहिले अब यो बालेन, रासोपा र अरूको एकता भएको छ नि, तपाईँले त्यहाँ हेर्नुभयो भने विचारको कुनै कुरा छैन, दृष्टिकोणको कुनै कुरा छैन, सामान्य प्राविधिक कुराहरू छन्। उहाँहरूको विचार के हो होइन, दृष्टिकोण के हो, उहाँहरूको राजनीतिक कार्यदिशा के हो होइन, राजनीतिक सिद्धान्त के हो, त्यो अस्पष्ट छ। ताकि जेनजी आन्दोलनले त एउटा भयानक धक्का दिएछ नि त्यहाँ विचार। मलाई भन्नुहुन्छ भने यो समस्या जुन नेपालमा देखा पर्यो नि, बहुआयामिक सङ्कटको स्थिति जुन आयो नि, यो आउनुको पछाडिको मुख्य कारण विचार नै हो। हेर्नुहोस्, विचारको रिक्तता, विचारको शून्यता भएको कारणले यो।
नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले राजनीतिमा परिणाम स्वीकार गरेर अघि बढ्नु नै उत्तम विकल्प भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णय सबैले कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। उहाँले अहिले परस्परमा पार्टीमा प्रतिस्पर्धा गर्ने समय नभएको जिकिर गर्नुभयो।
केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णय कार्यान्वयन गर्नु नै पार्टीको एकता हो।
हजुर।
यति बेला पार्टीमा परस्परमा नेता साथीहरूको बिचमा प्रतिस्पर्धा गर्ने बेलै होइन।
उम्,
यति बेला निर्वाचनमा पार्टी एकताबद्ध भएर जाने बेला हो।
उम्,
आजसम्म जुन परिस्थिति देखिएको छ यो राम्रो मानिन्न।
उम्,
तथापि हामी पार्टी एकताको पक्षमा, समझदारीको पक्षमा, कार्य सम्पादन समितिले गरेको निर्णयको पक्षमा हामी लागिरहेको छौँ। अब राजनीति हो, लाग्दै जाँदा परिणाम जे आउँछ त्यो परिणामलाई लिएर अगाडि जानुपर्छ। यो पक्षमा कति छन्, विपक्षमा कति छन् त्यो अलग कुरा हो। विशेष महाधिवेशन आजको आवश्यकता होइन।
उम्,
आजको आवश्यकता निर्वाचनमा पार्टीभित्र देखाउनु पर्ने पूर्ण समझदारी र एकता हो। निर्वाचनको तयारीमा सबैले जुट्नुपर्ने बेला हो यो।
उम्,
यस्तो बेलामा पार्टीमा जुन खैला बैला भएको छ यो उचित छैन।
उम्।
पार्टी जोगाउनलाई पार्टी कार्य सम्पादन समितिले भनेको छ, निर्णय गरेको छ।
बस्छ त। उम्,
पार्टीको निर्णय कि त सर्वसम्मतिले हुन्छ कि त बहुमतबाट हुन्छ।
उम्,
त्यो निर्णयलाई चाहिँ मान्नु पार्टीका सबै पदाधिकारीहरूको, सबै सदस्यहरूको मूल कर्तव्य हुन्छ।
उम्।
केन्द्रदेखि वडा तहसम्मका साथीहरूले त्यो निर्णय पालना गर्नु पार्टीको हितमा हुन्छ, पार्टीको एकताको पक्षमा हुन्छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण र भयरहित बनाउन सरकारले सुरक्षा तयारीलाई तीव्रता दिएको छ। नेपाल प्रहरीले शुक्रबारदेखि देशभर निर्वाचन प्रहरी साबिकको म्यादी प्रहरीको भर्ना प्रक्रिया सुरु गरेको हो। प्रहरी प्रधान कार्यालयका अनुसार निर्वाचन सुरक्षाका लागि कुल 1,49,090 जना निर्वाचन प्रहरी भर्ना गर्ने लक्ष्य राखिएको छ। जसमध्ये नेपाल प्रहरीले 1,33,980 र सशस्त्र प्रहरी बलले 15,110 जनाको कोटा पाएको छ।
नेपाली कंग्रेसका नेता डाक्टर सुनिल शर्माले विशेष महाधिवेशनलाई सबैको महाधिवेशन बनाउने गरी अघि बढिरहेको बताउनु भएको छ। शुक्रबार भ्रिकुटी मण्डपमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कंग्रेसको अधिवेशन सभापति शेरबहादुर देउवा सहितका नेताहरूको पहलमै हुनुपर्ने भए पनि अहिले पार्टीले गर्न लागेको महाधिवेशनले नयाँ निकास दिने बताउनुभयो।
पहिलो कुरा त के बुझ्नु पर्यो भने अब हिजोको संस्थापन भन्ने जो पार्टीको जो वर्ग छ उनीहरूको उत्पीडन र थिचोमिचोको कारणले गर्दाखेरि देशभरिका कार्यकर्ताहरूको एउटा आक्रोश पनि छ है। मान्छेहरूका चाहिँ सुदूरपश्चिमतिर चाहिँ क्रियाशील खाने, टिकट बाँड्दाखेरि चाहिँ जो एकदमै अनफेयर गर्ने होइन। त्यस कारणले अब यो विधानसम्मत हिसाबले 54% साथीहरूले जुन कल गर्नुभएको छ यो वास्तवमा शेरबहादुर दाईहरूले नै यो चाहिँ अधिवेशन गरिदिनु पर्थ्यो, किनभने 40%ले कल गरेपछि त होइन हाम्रो विधानलाई मान्नुपर्ने दायित्व, नैतिक दायित्व पनि कर्तव्य पनि उहाँहरूको हो। तर अब त्यसलाई लत्याएर उहाँहरूले हिँडिसके पछाडि साथीहरूले अधिवेशन गर्ने भन्ने कुरा नेचुरल हो, यसलाई नेचुरल रूपमा लिनुपर्छ। र मलाई के लाग्छ भने अब हाम्रो विश्व सरहरू, गगनजीहरू जस्तो मान्छेहरू हुनुहुन्छ जसको यो जीवन नै भन्नुहोस् न, अब दुई तिहाई जिन्दगी त गइसक्यो नि त यही पार्टीमा होइन, र हामीभन्दा जिम्मेवार उहाँहरू हुनुहुन्छ र मलाई विश्वास छ यसले एउटा राम्रो निकास निकाल्नेछ। र चाँडै अहिले हामी त्यही क्रममा छौँ, यो पार्टीलाई अझ भएका सानातिना समस्याहरूलाई पनि कसरी हल गर्न सकिन्छ, सबै यो अधिवेशनलाई सबैको अधिवेशन बनाउन सकिन्छ कि सकिँदैन भन्ने बारेमा पनि हामी छलफल गरिरहेका छौँ र त्यही मिसनमा छौँ। धैर्य गर्नुहोस्, राम्रो परिणाम।
नेपाली कंग्रेसका नेता उदय शमशेर राणाले पार्टीका कुनै पनि नेता कार्यकर्ताले पार्टी विभाजन होस् भन्ने नचाहेको बताउनु भएको छ। शुक्रबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता राणाले यस्तो बताउनु भएको हो। उहाँले आसन्न प्रतिनिधि सभा निर्वाचन नेपाली कंग्रेसका लागि ठूलो चुनौती रहेको उल्लेख गर्दै उक्त चुनौतीको सामना गर्न पार्टीभित्र आन्तरिक एकता अपरिहार्य रहेको बताउनुभयो।
यसपालि अब हाम्रो फागुन 21 गतेको निर्वाचन अगाडि यो पार्टीभित्र केही समस्याहरू हामीले देखेको छ। अब विशेष अधिवेशनको आह्वान पनि भएको छ, तर हाम्रो भनाइ के छ भने यो सकेसम्म यो चुनावको अगाडि, चुनावको मुखमा पार्टी विभाजित हुने कुरोमा चाहिँ म विश्वास गर्दिनँ। कुनै पनि नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले काङ्ग्रेसै फुटोस् भन्ने कोहीको पनि त्यो मनमा छैन। तर चुनाव अगाडि हामीहरू सबै एकै ठाउँमा उभिएर यो जटिल परिस्थिति हाम्रो नेपाली काङ्ग्रेस अगाडि यो चुनाव अत्यन्तै च्यालेन्जको रूपमा आएको छ। त्यसैले यसलाई फेस गर्न चाहिँ सबै काङ्ग्रेस साथीहरू, सबै नेता कार्यकर्ताहरू एकै ठाउँमा उभिएर यो चुनावमा जानुपर्छ भन्ने हाम्रो धारणा हो। र म सबै नेता, नेपाली काङ्ग्रेसका नेता साथीहरूलाई, सबै कार्यकर्ता साथीहरूलाई म आग्रह पनि गर्न चाहन्छु, यो धेरै उग्र भएर हामी नहिँडौँ, यसले राम्रो उपलब्धि ल्याउँदैन। त्यसैले संयम भएर अलिकति शान्त दिमागले यो इस्युलाई, यो विशेष महाधिवेशनलाई सेफ ल्यान्ड गराउन अहिले हामीले जरुरी देखेको कारणले हामी हाम्रो एउटा मध्यमार्गी बाटो खोज्नुपर्छ भनेर हामीले पहिल्यै केन्द्र कार्य समितिको मिटिङदेखि नै हामीले भन्दै आएको हो। त्यसैले यो मध्यमार्गी बाटोलाई चाहिँ हामीले चयन गरेको छौँ र हामी सबैलाई अपिल पनि गर्न चाहन्छु, यसलाई अब सेफ ल्यान्ड गराउन जरुरी छ। सबै नेताहरूलाई र अरू कार्यकर्ता साथीहरूलाई पनि म त्यही आग्रह गर्न चाहन्छु। अब यो स्पष्टै छ, अब यो जुन किसिमको अहिले रूपान्तरण को अहिले आवाज उठेको छ, परिवर्तनको आवाज उठेको छ र यसलाई पनि एड्रेस गरेर हामीहरू अगाडि बढ्नुपर्छ। तर साथसाथै पुराना नयाँ साथीहरू सबै मिलेर एउटै नयाँ सोच लिएर अब हामी अगाडि बढ्नुपर्छ। तर मध्यमार्गी बाटोमा आएर सबैले कम्प्रोमाइज गरेर यसलाई सेफ ल्यान्ड गराउनुपर्छ भन्ने हाम्रो भनाइ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले स्वास्थ्य कर कोषको बजेट सम्बन्धित मन्त्रालयमा नै खर्च गर्न अर्थ मन्त्रालयलाई दबाब दिनुभएको छ। विभिन्न देशका अनुभव र स्वदेशभित्रकै विज्ञहरूले दिएको सुझावको आधारमा पनि स्वास्थ्य मन्त्रालयले सो बजेट पाउनुपर्ने उहाँको तर्क थियो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री गौतमले सो कोषको बजेट सबै स्वास्थ्य मन्त्रालयले पाउनुपर्ने समेत बताउनुभयो।
जुन सुझावहरू आएका छन् र अन्य देशका उदाहरणहरू पनि हामीले हेऱ्यौँ, ती पनि सही छन्। त्यसमा अब कतिपय अवस्थामा सिन ट्याक्सहरू लगाऊ, त्यो यता देऊ भनेर त्यो हेल्थ फाइनेन्सिङको समग्र कुराहरू आएका छन्, जुन हामीले पनि भनिराखेको हो। हाम्रो स्वास्थ्य कर कोषमा धुम्रपानको त उठेकै छ, त्यो पनि हामी सबै पाउँदैनौँ। अब सरकारलाई, अर्थ मन्त्रालयलाई घचघच्याउनु छ, तर मैले के एभिडेन्सको आधारमा गएर म माग्न जाउँ? एभिडेन्स चाहियो नि मलाई त। अलि यी सब आजको यो यसको पर्पस के थियो भने यो सबै एनालिसिस गर्नुहोस्, एभिडेन्स ल्याउनुहोस्, त्यो एभिडेन्सलाई लिएर गएर पैसा माग्नु पर्यो नि। नत्र पैसा मात्रै दिनुहोस् भन्दाखेरि अर्थ मन्त्रालय भन्छ मलाई मलको पैसा दिनु छ, मलाई चुनाव गराउनु छ, मलाई के गर्नु छ। सही कुरा हो। राज्यमा स्वास्थ्य बिमा एउटा कार्यक्रम त होइन त, यी यावत कुरा छन्, विभिन्न मन्त्रालयका छन्, चाप छ ठुलो अर्थतन्त्रमा। त्यसकारण एभिडेन्समा आधारित हामी त चिकित्सकहरू जहिले पनि स्वास्थ्यकर्मीहरूले एभिडेन्स नभई बोल्दैनन्, एभिडेन्स नभई ट्रिटमेन्ट गर्दैनन्। सो एभिडेन्स हाम्रो कहाँ कहाँ समस्या देखियो, ती समस्याका कहाँ कहाँ छन्, ती सबै गरेर अनि मलाई यति पैसा चाहिँ नभई भएन भन्यो भने अनि बल्ल खोज्नु पर्यो, सरकारले खोज्छ। तर गोइङ फरवर्ड हामी देशको इकोनोमिक अवस्था पनि रियलाइज गरौँ। हामी सबै जिम्मेवार नागरिक हौँ, त्यसकारण हामी अझ विद्वान पढे लेखेका मान्छेहरू हौँ जसले गाइड गर्नुपर्छ सरकारलाई। गलत गर्यो भने पनि ए भएन भन्नुपर्छ, हामीले माग्ने मात्रै होइन, त्यो चाहिँ हामीले गर्नुपर्छ।
अर्थमन्त्री रामेश्वर खनालले सही तथ्याङ्कले नै असल नीति निर्माण गर्न सकिने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय तथ्याङ्क कार्यालयले नेसनल ट्रान्सफर अकाउन्ट प्रतिवेदन सार्वजनिक गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले केही समयभित्रै स्थानीय तहमा मानव विकास सूचकाङ्क प्रतिवेदन तयार पार्ने बताउनुभयो। त्यसले नीति निर्माणलाई वैज्ञानिक र समय सान्दर्भिक बनाउने उहाँको विश्वास छ।
यसले मूलभूत रूपमा हामीलाई अघि नै भनिहाल्नुभयो, मैले थप व्याख्या गर्नु परेन कि मूलभूत रूपमा सोसल ट्रान्सफरको नीतिहरू तयार गर्नको निमित्त, सोसल सेफ्टी नेटको नीतिहरू तयार गर्नको निमित्त र इम्प्लोइमेन्ट क्रिएसन, मान्छेलाई कति उमेरसम्म व्यस्त राख्ने र कस्तो किसिमको इम्प्लोइमेन्ट चाहिँ क्रिएट गर्यो भने मान्छे व्यस्त हुनसक्छ। अहिले हाम्रो ज्यादै कम भयो, 49 वर्ष होइन, हाम्रो चाहिँ सरप्लस हुने पिरियड 49देखि लिएर 60सम्म मान्छेलाई व्यस्त राख्न सकियो भने अनि कम्तीमा पनि हाम्रो जीवनस्तर बढ्न सक्छ, त्यो ग्याप चाहिँ कम हुन्छ र इन्टर जेनेरेसनल ट्रान्सफरको माध्यमबाट ती व्यक्तिहरू पालित पोषित हुनु पर्दैन भन्ने त्यस्ता किसिमका नीतिहरू बनाउन र कार्यक्रम लन्च गर्न सहयोग पुग्छ। यो केही समयदेखि पेन्डिङ रहेछ, तथ्याङ्कहरू भएन भने हामीले असल नीति निर्माण गर्न सक्दैनौँ भनेर मैले चाहिँ उहाँहरूसँग छलफल गर्ने क्रममा यो बाँकी राख्नु भएन, यसलाई तुरन्त निकाल्नु पर्यो। तथ्याङ्कमाथि विभिन्न सवाल हुन सक्ला, कतिपय प्रश्नहरू नबुझेर हुन सक्ला, कतिपय प्रश्नहरू चाहिँ त्यसको व्याख्या सही तरिकाले नगरिएको कारणले हुन सक्ला, कतिपय प्रश्नहरू चाहिँ मान्यता सही भयो कि भएन, असम्सन सही भयो कि भएन भन्ने आधारमा।
आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।